वरिपरि हरिया जंगल भएका डाँडा, त्यसको बीचैबाट एकनासले बगिरहेको पानी देख्दै आकर्षक लाग्ने यो हो सल्यानको कालीमाटी गाउँपालिका 5 बालुवामा रहेको सिम्ले झरना। खलङ्गा, कालीमाटी, दमदवाली, घुइयाबारी हुँदै नेपालगञ्ज जोड्ने सडक खण्डबाट सिम्ले झरना प्रष्ट देखिन्छ। त्यसरी सडकबाट हेर्दा यो झरनाले पर्यटक पर्खिरहे जस्तै लाग्छ। झरना हेर्न छिटपुट आन्तरिक पर्यटक जाने गरे पनि अहिलेसम्म बाह्य पर्यटक भने पुग्न सकेका छैनन्। यस ठाउँलाई पर्यटकीय स्थलका रूपमा विकास गरी आन्तरिक साथै बाह्य पर्यटक समेत भित्र्याउन पालिकाले विभिन्न संरचना, पैदल मार्ग, प्रतीक्षालय, स्वागतद्वार र ब्लक निर्माणको लागि अघिल्लो वर्ष 1 करोड खर्च गरिसकेको छ र यो वर्ष पनि 1 करोड बढी खर्च गरी बाँकी काम सुचारू राखिरहेको छ। यद्यपि प्रचार प्रसारमा कमी हुँदा बाह्य पर्यटक भित्राउन सकेको छैन, जसका कारण पालिकाको लगानी समेत खेर जाने हो कि भन्ने चिन्तामा देखिएका छन् स्थानीय। सल्यानको सदरमुकाम खलङ्गादेखि गाडीमा यात्रा गरी यहाँ पुग्न झन्डै 3 घण्टा लाग्छ। तर पुगिसकेपछि जंगल क्षेत्रमा रहेको सिम्ले झरनाको आकर्षणले समय बितेको पत्तो हुँदैन। तपाई पनि पुग्ने होइन त सिम्ले झरना?